दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म रमेश ऐडी। आज हामी डोटी जिल्लामा आएका छौँ र डोटी जिल्लाबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ प्रतिनिधि सभा सदस्य पदको उम्मेदवार हुनुहुन्छ हामीसँग नरेन्द्र बहादुर खड्का। उहाँसँग रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँले चाहिँ यो डोटीमा चुनाव जित्ने आधार के छ, उहाँले चाहिँ कस्तो तयारी भइरहेको छ र विशेष गरेर डोटेली जनताले चाहिँ उहाँलाई किन भोट दिने त, यो विषयमा हामी उहाँको भिजन के छ त्यो विषयमा यहाँहरूलाई जानकारी गराउनको लागि हामी यो सानो अन्तर्वार्तामा जोडिएका छौँ र म ढिलो नगरी उहाँलाई स्वागत गर्न गइरहेको छु। हार्दिक स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद।
अरू के छ, आराम हुनुहुन्छ?
ठिक छु।
अहिले चुनावी दौडधुपमै हुनुहुन्छ होला, एकदम व्यस्तता छ, कस्तो भइरहेछ तयारी अहिलेसम्मको अवस्थामा?
अहिले हामी घर दैलो कार्यक्रममा छौँ। 4 गतेभन्दा यता अब हामीलाई आचार संहिता लागेको छ। हामीले बोक्टानका केही ठाउँहरू बाँकी रहे पनि बोक्टान हामी पुगिसक्यौँ, बोक्टान फुटसिल। अब हामी जोराइल जाने तयारीमा छौँ आजै, जोराइल, बड्डी केदार, त्यसपछि अरू ठाउँ।
भनेको अहिले घर दैलोमै व्यस्त हुनुहुन्छ।
एकदम घर दैलो।
अब विशेष गरेर तपाईँलाई यहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका एकदमै पुराना भनौँ न चर्चित अनुहारहरू पनि आएछन् र नयाँ युवाहरू पनि आएको छन् अहिले होइन। यसको माझमा चाहिँ अब नरेन्द्र बहादुर खड्कालाई नै किन भोट दिने भन्ने कुरा पनि हुनसक्छ डोटेली जनतासँग। तपाईँको पहिला स्पष्ट रूपमा तपाईँ को हो होइन, नरेन्द्र खड्कालाई डोटेली जनताले चाहिँ के भनेर चिन्ने, कसरी चिन्ने, तपाईँ एउटा व्यक्ति मात्र हो कि अथवा तपाईँको इतिहास के हो त, आज उम्मेदवार हुनुभन्दा पहिलाको तपाईँको के छ इतिहास, त्यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
म अब यहाँ अब 23 वर्ष त यहीँ डोटी जिल्लामा यही पिपल्ला बजारमा भयो। म पहिला एउटा गाउँमा पढाउँथेँ, त्यसपछि यहाँ पुगेँ व्यापारी एउटा, अनि वाणिज्य सङ्घमा महासचिव हुँदै अध्यक्षसम्म भइसकेँ। उता पनि धेरै आइएनजिओ एनजिओहरूसँग काम पनि गरेर यहाँ पुगेको, सामाजिक क्षेत्रमै काम गरेको, खप्तडको लागि यहाँको बड्डी केदारदेखि लिएर यहाँको कृषि पर्यटन उद्योग व्यापारमा हामी 2060 सालदेखि यसैमा लागि परेका छौँ र हामीलाई नचिनेको कसैले पनि छैन। यो राजनीतिक यात्रा त योभन्दा अगाडि स्वतन्त्रबाट क्रस खुकुरी चुनाव चिन्ह लिएर म लडेको थिएँ, एउटा विद्रोह गऱ्यो भन्नु पर्यो, लडेको थिएँ। त्यसपछि त्यो बेला करिब करिब 7000 भोट पनि डोटेली जनताले मलाई दिएको र त्यो म आफू उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदाखेरि एउटा कस्तो सबैभन्दा अभागी राजा अभय मल्ल भन्ने जस्तो त्यो बेला बन्द हडतालदेखि लिएर यो राजधानीको आन्दोलन पनि डोटेली जनताले हामी वाणिज्य सङ्घ मार्फत हामीलाई नै जिम्मेवारी दियो। उद्योग वाणिज्य सङ्घ डोटीको म अध्यक्ष हुँदाखेरि जिम्मेवारी दिँदाखेरि 64 दिनसम्म त्यो आन्दोलनलाई एकदम निरन्तर हाकी एकदम सुरक्षित तरिकाले मैले पुर्याएको हुँ, एकदम दुःख गरेर। र तर राजधानी लुटियो र हामीसँग केही रहेन। त्यो पीडा भनौँ भनेपछि त अब फेरि आँखाबाट आँसु आउँछ, फेरि त्यो अलि मनले त्यो कुरालाई निकाल्यो भनेपछि म बोल्न सक्दैन, त्योभन्दा अगाडि बढौँ। अब
भनेको चाहिँ नरेन्द्र बहादुर खड्कासँग चाहिँ एउटा व्यक्ति मात्र भन्दा पनि समाजको लागि चाहिँ अहिलेसम्म धेरै नै योगदान दिइसक्नु भएको छ। तपाईँले चाहिँ एउटा प्रतिनिधि सभा उम्मेदवार हुन लायक र त्यो पदमा चाहिँ बस्नको लागि, त्यो पदसम्म जानको लागि तपाईँ योग्य उम्मेदवार हो। त्यसो भए
एकदम अब राजनीति त अहिले सिक्दैछु म, हेर्नुहोस्, तर कसैको लागि राजनीति पेसा हुनसक्छ भने मैले एउटा कुरा बुझेको छु, राजनीति सेवा हो। आफूलाई खाना बेला राखेको खाना यदि कोही भोको आयो भने त्यसलाई दिएर आफू भोको रहने चिजलाई नै राजनीति भनिन्छ या सेवा भनिन्छ मलाई लाग्छ। त्यसैले अब राजनीति त म सिक्दैछु, अहिले 3 वर्ष मात्र भयो, तर त्योभन्दा अगाडि समाजका लागि के गर्नुपर्छ भनेर हामी लागेका हौँ र यो जिल्लाको उत्थानको लागि यसको यहाँको पर्यटन र कृषि दुई कुरा चाहिँ नि यहाँ हुनुपर्छ र यसलाई राम्रो गर्यो भने चाहिँ राम्रो केही हामी समृद्ध हुन्छ यो जिल्ला भन्ने हाम्रो चाहना हो। हेर्नुहोस् अहिलेसम्म
ठिक छ, तपाईँको एजेन्डातिर हामी एकैछिनमा प्रवेश गरिन्छौँ। त्योभन्दा पहिला तपाईँ सामाजिक व्यक्तित्व भनौँ न, 30 वर्षदेखि चाहिँ समाजको लागि काम गर्दै आइराख्नु भएको, विभिन्न पदमा भनौँ विभिन्न ठाउँमा चाहिँ बसेर तपाईँले डोटीको सेवा चाहिँ गर्नुभएको छ होइन। त्यसपछि अब त्यो डोटीको सेवा तपाईँले चाहिँ भनौँ न एउटा गर्दै गर्दै गर्दाखेरि चाहिँ तपाईँ अब पहिला काङ्ग्रेसमा हुनुहुन्थ्यो, काङ्ग्रेसबाट चाहिँ रास्वपा भनौँ न स्वतन्त्रतिर जानुभयो र स्वतन्त्रपछि अहिले रास्वपामा आउनु भएको छ, रास्वपाबाट चुनाव लड्दै हुनुहुन्छ। तपाईँ काङ्ग्रेसमा अवसर नपाउने देखेर चाहिँ तपाईँ स्वतन्त्र अवसरको खोजीमा स्वतन्त्र भएर त्यहाँबाट पनि पार नलागेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो कि अथवा के हो, यो विषयमा प्रश्न पारिदिनुहोस् न।
यस्तो छ, मैले पदको लागि कहिले पनि लागेन हजुरको, मलाई त्यो कङ्ग्रेसमा पनि पद चाहिएको थिएन, तर यो यहाँ पुग्दासम्म अनि यसपछि मलाई यहाँ रास्वपाले पत्यायो, टिकट दियो, अहिले म लड्दैछु। म पदको लागि कहिले पनि विद्रोह गर्दैन। हेर्नुहोस्, काम गर्ने हो, काम गरेपछि मान्छे आफ्नै आप पुग्छ त्यहाँ, उसले कसै पनि मान्छेको आफ्नो आफ्नो सङ्घर्ष हुन्छ। हेर्नुहोस्, म काङ्ग्रेसमा टिकट नपाएर आएको होइन, जब हाम्रो राजधानी लुटियो, लुटिसकेपछि धेरै मान्छेहरू त्यसको विरुद्धमा थिए। त्यहीमध्येको एउटा पात्र म पनि हुँ, जसलाई यो माटोको माया छ र म जस्ता ती मान्छेहरू अब सबै डोटेलीको मनमा पनि छ, यो कुराहरूले पोलेको छ। अहिले पनि केही केही हुन्छ नि, कुनै कुनामा त आफ्नो माटोको माया त हर मान्छेलाई हुन्छ नि। अनि त्यही हिसाबले अब मैले विद्रोह गरेँ, खुकुरीमा लिएँ, खुकुरी क्रस खुकुरीमा चुनाव लडिसकेपछि म एक्लै भएँ। हेर्नुहोस्, अब कङ्ग्रेसले भन्छ कि हाम्रो उम्मेदवारलाई हरायो, हाम्रो उम्मेदवारलाई हरायो, तलको प्रदेशको उम्मेदवारले हार्यो, तर म खुलामा लडेको थिएँ माथि होइन, तर हारिसकेपछि हाम्रो उम्मेदवारलाई हरायो। म कसैलाई हराउनको लागि उठेको होइन, डोटीलाई जिताउन उठेको हो त्यो बेला, कि डोटेली जनताको लागि जति मान्छेले ढाँट्यो तिनलाई चाहिने हराउनुपर्छ भनेर म उभिएँ। तर ठ्याक्कै उल्टा के भयो भने ल हाम्रो उम्मेदवारलाई हरायो, त्यो माथिको बोर्ड त मैले त्यो बेला क्रस खुकुरीमा दिएँ, तर तलको बोर्ड त रुखलाई दिएँ हो नि त्यो बेला होइन। अनि मेरो भोटको के कदर भयो त? ती मान्छेहरूले जसले मलाई क्रस खुकुरीमा भोट दियो त जसले मलाई भोट नदिने कङ्ग्रेसहरूले या कुनै पनि पार्टीले होइन, मैले त इमान्दारीका साथमा गरेँ। त्यसपछि म एक्लो भएँ हेर्नुहोस्, अब सबै मेरो विरुद्धमा छ सारा पार्टीहरू पनि। अनि मैले अनि त्यो पार्ट छोडेँ, अनि मलाई कसैले अँगालेन, सम्झाउने पनि कुरा भएन। हुन्छ नि कुनै पनि विद्रोह गरिसकेपछि ल यस्तो भयो भनेर मान्छे हो नि, आखिर त मानिहाल्छ नि, एक दिन भन्यो दुई दिन भन्यो, तर फेरि मलाई कसैले बोलाएन। अनि फकाउने त कुरो रहेन, कुरा हुनु पर्ने नि तार्किक, मलाई किन फकाउनु पर्यो, मैले पनि बुझेको छु नि अलिअलि दुःख सुख गरेको मान्छे।
काङ्ग्रेसले फकाउन आएन तपाईँलाई?
एक दुईचोटि मान्छेले तपाईँसँग कसैको समस्या भयो भने एक दिन नमान्ला होइन, तपाईँले 10 दिन गयो भने त मान्छेले एकचोटि त मानिहाल्छ नि, मान्छे हो नि, उसको मन छ, पग्लिन्छ, धेरै कुराहरू बुझ्छ होइन। अब कसैले पनि मसँग कस्तो भने दुश्मनको जस्तो व्यवहार भयो, हेर्दा पनि ल हामीलाई हरायो भनेपछि एक्लो भएपछि अनि म रास्वपामा गएँ माघमै।
ठिक छ, तपाईँले रास्वपामा जानु भन्दाको पहिलाको म यहाँनिर प्रश्न जोडिहालेँ। तपाईँ रास्वपाले नै रोज्नुको कारण अहिले तपाईँले रवि लामिछाने र त्यसै गरी बालेन शाहको जुन देशभरि एउटा उत्साह छ भनौँ न, उमङ्ग छ, उहाँहरूको चाहिँ एउटा लोकप्रियता छ, त्यही लोकप्रियताको आधारमा यहाँ पनि चुनाव जित्न सकिन्छ भनेर तपाईँ रास्वपा रोज्नु भयो कि अथवा तपाईँको सिद्धान्त विचार मिलेर?
मेरो सिद्धान्त र विचार मिलेर गएको। म त्यो रास्वपामा यो चुनाव जितिन्छ भनेर गएको होइन। मान्छेको एम्बिसन त हुन्छ, अभिलाषा म पुग्नुपर्छ भन्ने, तर त्यो बेला हाम्रो रवि सरलाई एउटा त्यो मुद्दा लगाएर उनको नागरिकता खारिज भएर के उनको पद नै खारिज भएको बेला गएको हुँ। म कस्तो छु भने अब खुसीमा त जो पनि आउँछ नि नाच्न, मान्छे दुःखमा उभिनु पऱ्यो नि।
हो।
अहिले पनि रवि सरहरू भित्र हुनुहुन्थ्यो, त्यो बेला म चाहिने टिकट लिनको लागि तयार भएको हो। एक्लै भए पनि म रास्वपाको लागि, म एउटा पार्टीको लागि मैले लड्नुपर्छ भनेर। र उति बेला पनि म यस्तो समयमा गएको, सबैले भन्यो ल त्यो पार्टीमा किन जाने, मैले भने त्यो पार्टीले परिवर्तनको एउटा लडाइँ लड्दैछ, देश परिवर्तनको एक सपना देखेर आएका छन्, त्यहाँ पढे लेखेका मान्छे पनि छन्, युवा पनि छन् होइन, नयाँ पार्टी छ, अनि उनीहरूले एकदम राम्रो गर्दैछन् भने म त्यहाँ जानमा के फरक पर्छ र? जब म परिवर्तन आफूबाट सुरु गर्नु पऱ्यो नि त मैले, त्यसपछि मैले त्यहाँ गएको हो रास्वपामा।
हो, भनेको लोकप्रियताको आधारमा चुनाव जित्न सकिन्छ भन्ने त्यो चाहिँ तपाईँको स्वार्थ चाहिँ होइन।
त्यस्तो छैन, मेरो कुनै स्वार्थ छैन। मैले त्यो पार्टी मैले त्यहाँ देखेँ अनि त्यहाँ राम्रो मान्छेहरू देखेँ, उसको सिद्धान्त पनि ठिक लाग्यो, देशभन्दा ठुलो केही छैन भन्ने कुरा लाग्यो, त्यसमा लागेको म।
ल ठिक छ, अब तपाईँ रास्वपाबाट डोटीको उम्मेदवार हुनुभयो, तपाईँको उम्मेदवारी किन, तपाईँले नै प्रतिनिधि सभाको चुनाव जितेर तपाईँले यहाँबाट सांसद हुनुपर्ने किन त? तपाईँले चाहिँ भनौँ न सांसद हुनैपर्ने कारण के हो? ती कारणहरू चाहिँ जनताले जो डोटीलाई किन तपाईँको आवश्यकता परेको
यस्तो छ, अब परिवर्तनको लडाइँमा हामी घुमिसकेपछि अहिले पुराना दलहरूले धेरै कुराहरू गर्न सकेन। अस्ति मात्र 23-24 गतेको जेनजी आन्दोलनपछि देशले परिवर्तन खोज्यो। हेर्नुहोस्, अहिले आरोप प्रत्यारोप त हुँदैछ। पहिला आज जेनजीको 21-22 जना जति बिते नि, उनीहरूले गोली लागे नि, अनि त्यो गोली हान्ने मान्छे को त, को सरकारमा थियो, को गभर्मेन्टमा थियो, कसले चलाउँदै थियो? अनि त्यसको दोस्रो दिन जति तहस नहस भयो, जब कसै आमाका लालहरूलाई ताकी ताकी गोली हानेपछि जसको बच्चाहरू बिते, उन भने त नेपाली आमाका सन्तानहरू हुन् नि, अनि उनको घरमा अहिले के बितेको होला? कसै मान्छेलाई हामी अहिले यो जल्यो ऊ जल्यो भनेर जुन कुरा आइराखेका छ नि, दरबार जलाउने, हत्याराहरू देश जलाउने भनिराखेका छन् नि, त ठिक छ उनीहरूले भनेको कुरा ल एक मानेमा ठिक होला, तर त्यस्ता भवनहरू त हामी अझ पनि बनाउन सक्छौँ, त्योभन्दा पनि बेटर भवनहरू बनाउन सक्छौँ। तर जुन 76 जना शहीद भए, जुन बच्चाहरू बिते, जो मान्छे मरे, तिनलाई जसले गोली ताकी ताकी हान्यो, तिनका लालहरूलाई, तिनी आमालाई हामी फिर्ता गर्न सक्ने सामर्थ्य छ कसैसँग? ल भन्नुहोस्।
छैन?
होइन, गोली किन चल्यो त? होइन, एउटा फेसबुक जस्तो सञ्जाल घरमा बुढो मान्छेले सुन्छ, कसै परदेशमा भएको छोरासँग कुरा गर्यो गर्ने हुन्छ मान्छेलाई, अनि त्यो सब बन्द भएपछि त मान्छे त आक्रोश भइहाल्छ। अनि अहिले कसरी खुल्यो त? अहिले कसरी खुल्यो त? अनि त्यत्रो विद्रोह, त्यत्रो ती युवाहरूले गरेको आन्दोलन। अब हजुरलाई म एउटा कुरा भन्छु, 61-62 सालमा जुन आन्दोलन भयो त्योभन्दा अगाडि 7 साल 17 साल धेरै धेरै आन्दोलन भयो नि देशमा, 46 सालमा भए। अहिलेको 61-62 सालमा जन्मेको बच्चालाई, युवाहरूलाई के मतलबले कसले आन्दोलन गर्यो कसले गरेन? उनीहरू युवा छन्, उनले देशलाई परिवर्तन खोजिराखेका छन्, विकास चाहियो, निकास चाहियो, होइन, रोजगार चाहियो, त्योमा उनीहरू बढी केन्द्रित छन्। दुनियाँ देखाएको छ, बच्चाहरूले पढे लेखेका छन्, अनि उनीहरूले त्यो विद्रोहको आवाज त उनीहरूबाट आइहाल्छ नि। हामीले आफ्नै घरलाई पनि मिलाउनको लागि कसैलाई काका कसैलाई पाका भने घरमै विद्रोह हुन्छ भने यो त देशको कुरा छ नि। अनि त्यो त मिलाउन सक्नु पऱ्यो नि त युवाहरूलाई कसरी के गर्ने भन्ने कुराहरू। धेरै भ्रष्टाचारका काण्डहरू भइसकेपछि, त्यो नेपो बेबीका कुराहरू पनि आइसकेपछि अनि जनताले हेऱ्यो, अरे बाप्रे, जो पदमा गएको छ उसको जीवन एकदम लग्जरियस छ, होइन? अनि के पैसा कमाउनको लागि हो राजनीति गर्ने कि सेवा गर्नको लागि राजनीति गर्ने हो? त्यो कुरा मान्छेले बुझिसकेपछि यो विद्रोह भएको, जेनजीलाई जब गोली लाग्यो, जब हाम्रा लालहरू बच्चाहरू बिते, त्यसपछि उनीहरूले गरे यो सरकार आयो, चेन्ज भयो, होइन? यत्रो यत्रो काण्ड त उहाँहरूले गरेको, सरकारमा भएको मान्छेहरूले गरेको।
जस्तो तपाईँको मैले भन्न खोजेको तपाईँको चाहिँ ठ्याक्कै डोटीमा तपाईँको आवश्यकता किन पर्यो भन्न खोजेको, तपाईँको एजेन्डा के हो?
डोटीमा
तपाईँले अहिलेसम्म बुझेको 30औं वर्ष यो डोटीमा बसेर सेवा गर्दै गर्दाखेरि तपाईँ प्रतिनिधि सभामा गएर चाहिँ यो डोटीका उठाउनु पर्ने त्यहाँ मुद्दाहरू के के हुन्?
धेरै छन् डोटीका मुद्दाहरू, जस्तै वेस्ट सेती 30 वर्षदेखि हामी 40 वर्ष भइसक्यो, कहाँ छ कहाँ छ, होइन? प्रत्येक चुनावको बेला वेस्ट सेतीको कुरा उठ्छ, अहिले चुनावको बेला फास्ट्यागको कुरा उठ्छ, होइन? अहिले चुनावको बेला खप्तडका, बड्डी केदारका, यहाँका विकासका कुराहरू उठ्छन्। तर अहिले हेर्दाखेरि गाउँहरू रित्तिएका छन्, कसै कुरा त उठ्छ, असली किसानले त्यहाँ पाएको हुँदैन अनुदान, अब कागजका किसानहरूले अनुदान पाएको छ। अनि हाम्रो भनाइ जस्तै खप्तडको विकास गर्ने हो भने, अनि यहाँको पर्यटन कृषिको विकास गर्ने हो भने, फास्ट्याग छिटो गर्नु छ भने हामी जस्ता मान्छेको आवश्यकता हो। किनभने हामी समर्पित भएर त्यसमा कमिटेड भएर लाग्छौँ नि। अहिले पनि मुद्दा उठाइराखेका छौँ, मुद्दा त सबका एउटै हो डोटीको विकासको लागि, तर त्यसलाई फरक ढङ्गले त्यहाँ पुगेर के गर्न सक्ने मान्छेहरूलाई पठाउनु पऱ्यो नि त। अनि 35-36 वर्षदेखि त उहाँहरू लागिराख्नु भएको छ त खै त विकास भएको, डोटीको विकास भएको खै? त्यो अब परिवर्तन अहिले राम्रो राम्रो युवाहरू, अहिले बालेन शाह हाम्रो वरिष्ठ नेता प्राइम मिनिस्टर हुँदैछन्, रवि लामिछाने जस्तो नेताले एउटा सभापति छन् हाम्रो पार्टीको, अनि त्यसमा धेरै पढे लेखेका युवा छन् जो चेन्ज गरौँ जोस जाँगर भएका युवा छन्। अनि ती युवाहरूको लागि मैले पनि एउटा उभिएको हो नि त। 164 निर्वाचन क्षेत्रमा हामीले 2/3 ल्यायो भनेपछि बालेन प्रधानमन्त्री हुनुहुन्छ, बालेन भयो भनेपछि अनि त्यसपछि पो यहाँ हामी गर्न सक्छौँ त। त्यसैले हाम्रो आवश्यकता हो अहिले डोटीलाई
भनेको मुख्य भनेको पश्चिम सेती हुनु पर्यो, त्यसै गरी फास्ट ट्र्याकदेखि
पश्चिम सेती हुनु पर्यो। फास्ट्याग त अस्ति मात्र हेर्नु न, त्यो कुलमान घिसिङ उहाँ मन्त्री हुनुहुन्थ्यो, हेमराज थापा सरहरू हुनुहुन्थ्यो, यो अहिलेको सरकारले 55 करोड रुपियाँ हाल्यो, उहाँहरूले हाल्यो, कहीँ आयो आवाज आएन। तर उहाँहरूले अहिलेका अगाडिका दलहरूले त्यो हाल्यो भने के हुन्छ थाहा छ? फलानु दाईको पहलमा, फलानु भाइको पहलमा, यी पहलेहरूले पहलमा हो, कसैले घरको हालेको हो र? अहिलेसम्म जनताले हामीलाई निर्वाचित गरिसकेपछि हामीले जनताको घाँस बाँस कपास र यहाँको आवश्यकताहरूको लागि काम गर्ने हो, होइन? अनि कसैले घरबाट हाले हो र पैसा, आफ्नो निजी सम्पत्ति कसैले हालेको छ भने त्यसले भन्नु पऱ्यो कि फलानाको ले हाल्यो भनेर। त्यो कुरामा पनि म यदि त्यो कुरामा मेरो टिप्पणी छ उहाँहरूको। त्यसैले उहाँहरूले हाल्यो। अस्ति जेनजी सरकारको एउटा छोटो पिरियडमा आएको सरकारले पनि त पैसा हाल्न सक्दो रहेछ नि त चाहेपछि त। अहिले त्यो 10 अर्बको प्रोजेक्ट हो, अब 5 अर्ब बजेट भयो भने त्यो प्रोजेक्ट यहाँ पुग्छ, हेर्नुहोस् डोटीसम्म त पुग्छ नि त।
त्यो तपाईँले जित्नुभयो भने त्यसलाई चाहिँ कम्प्लिट हुन्छ त्यो छिटो।
अनि एकदम मेरो मुद्दा उठाउँछु नि मैले भनेको कुरामा आफ्नो वचनको पक्का हुनु पऱ्यो नि मान्छेले। त्यहाँ पुगेपछि किन उठाउँदैन मैले? त्यो कुरा त मेरो हाम्रो जिल्लाको आवश्यकता हो, यहाँको समृद्धि हो, समृद्धिको पहिलो पाइला हो जो 2-2.5 घन्टामा पुगिन्छ भने पैसा पनि बच्छ, समय पनि बच्छ, अनि विकास पनि हुन्छ नि त। त्यो आसपासको क्षेत्र पनि विकास होला नि त। यहाँको अदुवादेखि यहाँको कृषिजन्य सामानहरू जान्छ तराईसम्म, होइन, सामग्रीहरू।
ठिक छ, जस्तो त्यो विकासका कुराहरू ती भयो, त्यसपछि अनि अहिले भने पछिल्लो समय गाउँघर रित्तिएका छन् तपाईँले पनि भन्नुभयो होइन, यो रोजगारीको लागि तपाईँसँग एजेन्डा के छ त?
अनि
त्यस्तो
यस्तो छ, रोजगारीको लागि जबसम्म यो बाँझा जग्गालाई यहाँका युवाहरूलाई के प्रोत्साहन दिएर हामीहरूले अनि त्यो बाँझा जग्गालाई हामीले उत्पादनमूलक बनाउनु पर्यो। जस्तै फलफुल खेतीहरू अहिले डोटी जिल्लामा यो कफी नेपालको 44 जिल्लामा छ, डोटी जिल्ला 45 जिल्लामा परिराखेको छ। यहीँ शिखरमा अहिले कैयौँ बोटहरू नर्सरी सबभन्दा ठुलो शिखर नगरपालिकाको वडा नम्बर 2 मा छ, हेर्नु त्यो कसैलाई थाहा छ कि छैन? अहिले लागेका छन् नि मान्छेहरू। ती बाँझा जग्गामा कफी खेती गऱ्यो भने 3.5-4 वर्षमा फल्छ।
होइन। त्यसको त मार्केट पनि हामीले खोजेको छौँ। हामी त वाणिज्य सङ्घको अध्यक्ष भइसकेको मान्छे, त्यसलाई कहाँ बेच्नुपर्छ, बजारीकरण पनि गर्न सक्छु। अनि त्यसैले अरू छ यहाँको नगदे बालीहरू, मुफलीहरू, यस्तो यस्तो चिजहरू लगाउनु पर्यो। त्यसको लागि युवालाई एउटा यस्तो फन्डहरू हामीले तयार गर्नु पर्यो, पालिकाले या सरकारहरूले जो प्रदेशमा छन् तिनीहरूले त्यो फन्ड तयार गरेपछि युवाहरूलाई कति सर्टेन पिरियडको लागि पैसा दिएर भयो भने त्योलाई त्यहाँ उत्पादन गराउन लगाउनु पर्यो। कृषिमा उनीहरूलाई आधुनिकरण केही चिजहरू दिनु पर्यो। अस्ति मात्र मैले एकजना साथीसँग कुरा गरेँ, जस्तै अहिले हाम्रो यहाँको भैँसीहरू तराईमा बिक्री भइरहेको छ, त्यसको के अरे त्यसको मटन के अरे के बनाउनुहुन्छ, मोमोसम्म बनाउनुको लागि भयो। अनि गाउँमा भैँसीहरू छैन, लेकमा सब भैँसीका गोठहरू रित्ते, अनि दुध खानका लागि पनि समस्या भयो हेर्नुहोस्। त्यस्तोमा किसानलाई एउटा लुगा दिनु पर्यो, उसलाई बाल्टी दिनु पर्यो, ह्याट दिनु पर्यो, एउटा किसान हो भनेर, अनि केही उसलाई सब्सिडी दिनु पर्यो त्यो भैँसी पाल्नेलाई। अनि तब उसले म किसान हो भनेर त्यसमा काम गर्छ नि त, उसको रोजगारी पनि हुन्छ। त्यस्ता त्यस्ता कामहरू गर्नु पर्यो जसले कि मान्छेहरू यहाँ बसोस् र यहाँको उत्पादन भएर बाहिर हामीले बेच्न सक्ने, जस्तै नगदे बालीहरू, फलफुलहरू त्यो लगाएर हामीले त्यो बाँझा जग्गालाई उत्पादनमूलक बनाउनु पर्यो।
भनेको मैले तपाईँको कुरा बुझेँ। यहाँ हाम्रो अहिले नेपालमा समस्या के छ भने उत्पादनमा समस्या भन्दा पनि त्यसलाई बजारीकरणमा समस्या छ कि बजारको चाहिँ समस्या छ होइन। त्यो स्पष्ट रूपमा चाहिँ डोटीका हरेक गाउँमा हरेक ठाउँमा उत्पादन भएको जति पनि उत्पादनमूलक कृषिजन्य उपजहरू छ त्यसको लागि चाहिँ बजारीकरण गर्ने तपाईँसँग ठ्याक्कै भन्दाखेरि तपाईँले गफ त दिनु होला, अहिले चुनावको अगाडि तपाईँले जनतालाई भन्न त भन्नुहुन्छ, तर ठ्याक्कै जितेपछि चाहिँ त्यो बजार दिन सक्नु पऱ्यो कि।
छ एकदम
उत्पादनमा बरु लगानी नदिँदा पनि युवाहरूले आफै उत्पादन गरिरहेछन्, तर बजार बेच्ने त हुनु पऱ्यो नि।
त्यो यस्तो छ हेर्नुहोस्, बजारको लागि म हजुरलाई भन्छु, हामी त वाणिज्य सङ्घमा बसेर माथि केन्द्रसम्म पनि सबैसँग लिङ्केज छ। सामान भयो भने बिक्री गर्नको कुनै ठुलो कुरा हुँदैन हेर्नुहोस्। त नगदे बाली है, अब सडेर जाने तरकारीहरूको लागि त ठ्याक्कै आज ल्याएर भोलि बेचिसक्नु पऱ्यो, 3-4 दिनमा खाइसक्नु पऱ्यो। जस्तै कफी भयो होइन, ओखरहरू भयो, यस्ता चिजहरू, मुफली भयो, यसलाई सुकाएर राखेर त्यसलाई समयमा बेच्नुपर्ने हुन्छ हेर्नु हो। त्यस्तो चिजहरू हामीले लगाउनु पऱ्यो भन्न पऱ्यो। त्यसको बजार छ, मार्केट छ, त्यसको लागि जस्तै एलआइचीहरूको कुरा आउँछ, त्यसको मार्केट पनि छ नि त, इन्डियामा धेरै कुराहरू छ त्यसको लागि इन्डिया छ, चाइना छ, अरू बजारहरू पनि छ। हामी त सङ्घमा बसेर त्यो बजारीकरण गर्ने मान्छेहरूसँग पनि बसेका छौँ नि त, कहाँ कहाँ बिक्री हुन्छ। जस्तै कफीको हामीले हिमालयन उसँग, जावासँग, अरूसँग पनि कुरा गरेर आयो नि त। यदि उत्पादन भएर बेच्ने कहाँ युरोपमा त्यत्रो मार्केट छ, अरू मान्छे पनि कन्ट्याक्टमा छ नि त। हाम्रो त सामानै नभएर हो नि त।
भनेपछि नरेन्द्र बहादुर खड्काले चाहिँ यदि प्रतिनिधि सभा चुनाव जितेर चाहिँ संसदमा जानु पाउनुभयो भने डोटी जिल्लाका हरेक गाउँठाउँमा फलेका कृषिजन्य उपजहरूले बजार पाउँछन् त्यसपछि ढुक्कसँग।
एकदम अहिले पनि हामी लागेका छौँ त बेच्नको लागि, कृषिजन्य उत्पादनै छैन।
अब तपाईँले अहिले तपाईँ टेस्टेड हुनुभएको छैन, किनभने तपाईँले अहिलेसम्म जित्नु भएको छैन, चुनाव जित्नु भएको छैन होइन। अब तपाईँकै क्षेत्रबाट यही डोटी जिल्लाबाट चाहिँ हाम्रो एमालेमा त्यसपछि समाजवादी हुँदै चाहिँ के अरे प्रेम आलेजीले चाहिँ 3 पटकसम्म चुनाव जित्नु भएको छ नि यहाँबाट। उहाँले पनि त चुनाव जित्दै गर्दाखेरि त यिनै तपाईँले जे जे भन्नुभएको छ यहाँका कृषिजन्य उपजहरूलाई चाहिँ बजारीकरण गर्ने, यहाँको चाहिँ यो फास्ट ट्र्याक बनाउने, लोक के अरे सेती प्रोजेक्टहरू बनाउने होइन, यस्तै विकास सबै तपाईँले भनेका कामहरू उहाँले चाहिँ गर्छौँ भनेर चाहिँ लगभग 3 चोटि चुनाव जितिसक्नु भएको छ। तर चाहिँ जनताले त जनतालाई झुक्क्याउनु भयो उहाँले, अहिलेसम्म भएको त केही पनि छैन होइन। यसमा तपाईँले विश्वास गर्ने आधार के हो त? प्रेम आलेले चाहिँ किन गर्न सक्नु भएन त यो समयमा चाहिँ?
यस्तो त्यही त म भन्दैछु, किन गर्न सक्नु भएन, तिनीहरूले गर्न सकेन, अब हामी नयाँ आयौँ, हामीलाई गर्न दिनुहोस् भने हामी त त्यहाँ पुगेकै छैनौँ होइन। हामी त अहिले त्यो लडाइँमा अहिले लागिराखेका छौँ, हामीलाई पुर्याउनुहोस्, हामी गर्छु भनेर। अहिले हाम्रो दलमा अघि भनिसकेँ नि हजुरलाई, कस्तो कस्तो मान्छेहरू छन्, पढे लेखेका छन्, राम्रो मान्छे छन्, एउटा भिजन भएर आएका छन् भनेको। अब उहाँले किन गरेन त्यो कुरा त टोटली जनताले सोध्नुपर्ने प्रश्न हो। जो नेताहरूले गरेन तिनलाई त क्वेसन जनताले सोध्ला नि भनेको मलाई लाग्छ।
तर डोटीले जनताले बुझ्छन् जस्तो लाग्छ तपाईँलाई यसपालि के छ त अनि?
यस्तो छ हजुरको, अब जनता भनेको जहाँको पनि जनार्दन हो हेर्नुहोस्, राजा भनेको असली मालिक भनेको देशको जनतै हो क्या। अस्ति नै त्यो जेएनजीको आन्दोलनले 48 घन्टा नपुग्दै सबै को कहाँ छन् भनेर सबलाई हटाइदिए कि नै ल भन्नुहोस् होइन।
हो,
त्यसैले जनताले चाह्यो भनेपछि एउटा सामान्य मान्छेलाई पनि माथि पुर्याउन सक्छ, माथिको एउटा शासकलाई तल मिनटमा पनि झार्न सक्छ। जनता नै ठुलो। अब उहाँहरूले हामीलाई पत्याउने आधार भनेको हामी यसै ठाउँमा बसेका छौँ, यसै माटोको लागि लडिराखेका छौँ। यहाँको कृषि, पर्यटन, उद्योग, व्यापार जेमा पनि हामी समर्पित त छौँ नि त, लागिराखेका छौँ नि। एक मौका हामीलाई दिएपछि हामी पनि गर्न सक्छौँ नि, नसकेपछि 5 वर्षमा हामी दोबारा माग्न आउँदै आउँदैन। लड्ने पनि एकैचोटिका लागि त हो नि, बार बार त लड्दैन नि त। एउटा पार्टीको नीतिमा पनि दुईचोटि छ। म एकचोटि खुकुरीमा पार्टीबाट लडेन, सिङ्गल लडेँ, क्रस खुकुरीमा लडिसकेँ, हारेँ। अनि म सेकेन्ड टाइम लड्दैछु नि त, एउटा पार्टीबाट घन्टी चुनाव चिन्ह लिएर लड्दैछु। अब मैले सफल भएन भनेपछि अरू साथीलाई दिनु पऱ्यो।
सफल भए पनि एकचोटि पुग्ने हो, त्यहाँ उथल पुथल गरेर फेरि मैले अरूलाई दिने हो कि म एकैचोटिको लागि हो। जहाँ पनि म दोस्रोचोटि मैले चुनाव लड्दैन हेर्नुहोस्, किनभने अरूले पनि पालो पाउनु पऱ्यो नि।
तपाईँ अहिले एकचोटि जित्यो भने दोस्रोचोटि चुनाव लड्नुहुन्न।
बार बार एकै मान्छे भएपछि त अनि के भयो त, अनि अवसर कसले पाउने? जबसम्म रुखबाट पुराना पातहरू खस्दैनन् तबसम्म रुखबाट त नयाँ पातहरू आउँदैन। मैले कसैलाई त्यस्तो भने होइन कि चेन्ज हुनुपर्छ भनेको, सबैलाई मौका दिनुपर्छ। एकचोटि डोटेली जनताले हामीलाई पनि मौका दिन्छन् होला, किनभने हाम्रो पार्टी पनि एउटा देश बनाउनको लागि आएको छ, परिवर्तनको लागि आएछ। हाम्रा मुद्दाहरू पनि राइट टु रिकल भनेको छ, राइट टु रिजेक्ट भनेको छ, होइन? धेरै कुराहरू छन्, देशभन्दा माथि ठुलो कोही छैन, शून्य भ्रष्टाचारका कुराहरू छन्, धेरै कुराहरू हामीले राखेका छौँ। एकै के अरे कार्यकारी प्रधानमन्त्री जनताबाट प्रत्यक्ष भनेको छ, अनि परिवारवाद छैन, म भयो भने मेरो परिवारको कुनै पनि मान्छे त्यहाँ हुन पाउँदैन, धेरै कुरा छ नि। त्यही हुले हामी छौँ
जस्तो तपाईँले अब शैलेश्वरीमा गएर चाहिँ भ्रष्टाचार गर्दैन, म डोटीलाई भ्रष्टाचार मुक्त बनाउनु छु भन्नुभएको छ, त्यो सम्भव छ?
एकदम। म आफ्नो चिजमा वचनमा पक्का छु, मैले भ्रष्टाचार गर्दैन, मैले त्यस्तो काम पनि गर्दैन। म न्यायको पक्षमा उभिने हो, अन्यायको विरुद्धमा उभिने हो, मेरो एकै हो, यो माटोको लागि गर्ने हो। जे गरे पनि म यहीँ बसेको छु, यसै माटोमा मर्ने हो र यहीँ गरेर गर्ने हो, जे गर्ने हो यहीँ गर्ने हो, गरेर पनि देखाउने हो। 100मा 100 त दुनियाँमा कोही पनि गर्न सक्दैन। हेर्नु, तपाईँले क्यालकुलेटरमा डिजिट हान्यो भने 99.999 आउँछ, 100 आउँदैन भने म मान्छे हो, तर मैले गरेर देखाउने हो। मलाई त्यहाँसम्म यदि जनताले मलाई आशीर्वाद दियो भने म केही गर्छु भन्नेमा मलाई छ एकदम। मैले जहाँ लागेको छु, म अहिलेसम्म पनि सङ्घदेखि यहाँसम्म पुग्दासम्म मैले जुन काम हात हालेको छु त्यो काम मैले एकदम समर्पित भएर गरेको छु जिम्मेवारीमा, र त्यहाँबाट म दोबारा गएको पनि त्यहाँ दोबारा रहन्न म जहाँ पनि, र मेरो आफ्नो काम मैले गर्नुपर्छ भन्ने म छु, एकदम दृढ छु।
भनेको नरेन्द्र बहादुर खड्काले चाहिँ डोटीमा पाइला टेकेर यो चाहिँ काठमाडौँ र धनगढीमा ठुला घर बनाउने, सम्पत्ति जोड्ने र आफू चाहिँ ठाउँमा बस्ने काम चाहिँ गर्दैन कि यही ठाउँलाई नै बनाउने हो? त्यसो
म यहीँ छु त, सम्पत्ति भनेको पनि यही हो मेरो। अब म अब कहाँ स्वर्गलोकमा पुग्ने हो र सम्पत्ति जोडेर मलाई किन लग्जरियस लाइफ चाहियो? मलाई 53 वर्ष भइसक्यो, अनि मेरो के छ र? मेरो बच्चाहरू पढिसके होइन, अब दुःख सुख होला आफ्नो, अब यो मान्छे आर्थिकमा त कोही बलियो होला, कोही कमजोर होला, अब धेरैका गुण तिर्न छन्, ऋण तिर्न छन् होला नि दुःख त। तर मैले त्यस्तो सपना होइन कि म एकदम धनी बनेर भयङ्कर हुनुपर्छ भन्ने मलाई चाहिन्न। यहीँ बसेको छु, यस्तै मेरो लाइफ हेर्नुहोस् कस्तो छु म, सबैसँग छु, रमाएको छु होइन। अझ पनि मैले त हजुरलाई के लाग्यो भने म चुनाव लड्दै गर्दाखेरि यो खप्तड मेरो एउटा सपना हो, बिच पानीदेखि झिग्रानासम्म एउटा हुन्छ नि सफारी बाटो जस्तो मोटरसाइकलसम्म बाटो पुर्याउने मेरो एउटा सपना, र यो फास्ट्याग खोल्ने यहाँबाट मान्छे जानुपर्ने मेरो दुईवटा सपना हो क्या मैले गर्नुपर्ने मेरो सपना हो कि मान्छेहरू खप्तड छिर्नको लागि यहाँबाट छिरुन् र यो डोटी जिल्लामा एकदम पर्यटन एकदम राम्रो होस्, यहाँको व्यापारी भन्दा पनि यहाँका हर मान्छेको साग तरकारीदेखि लिएर डोको चोयो सब बिक्री होस् र यहाँ पैसा आओस्, एउटा सामान्य मान्छेले आफ्नो बच्चा बच्ची खुसी साथ घरमा बसेर पढाउन पाओस् भन्ने मेरो सपना हो।
त्यो तपाईँको सपना
त्यो मैले गर्न पाएपछि मलाई अरू केही पनि चाहिन्न, मलाई किन चाहियो, सबै कुरा मेरो बच्चाहरू छ, गरिराखेको छु सङ्घर्ष। एउटा व्यापारी हो होइन, व्यापारीले गर्ने कुरा त आफ्नो के भन्छ प्रफिट एन्ड लसको कुरा हो व्यापार भने त होइन, घाटा फाइदाको खेल हो नि। अब कहिले लसमा जाला त कहिले प्रफिट होला होइन, आफ्नो सङ्घर्षमा छु नि हामी त होइन।
हो। तपाईँको एजेन्डा सुन्दाखेरि, तपाईँको जुन सपना भन्नुभयो यो एकदम मिठो छ सुन्दाखेरि, र साँच्चीकै ती कुराहरू तपाईँले कार्यान्वयन गर्न पाउनुभयो भने डोटीका जनताहरूले पनि रोजगारी पनि पाउँछन्, एउटा भनौँ न सुखी समृद्ध हुनसक्छ भन्ने चाहिँ लाग्छ। तर चुनाव जित्नु त पर्यो नि, त्यसको लागि त चुनाव जित्नको लागि अहिले चाहिँ अलि पैसा राम्रै खर्च गर्नुपर्छ भन्छन्, तपाईँसँग के कति पैसा जम्मा गर्नुभएको छ, कतिको बाँड्न सक्ने क्षमता छ तपाईँको भनौँ न?
अब त्यो मसँग पैसा छैन हेर्नुहोस्, म हजुरलाई भनिहालेँ। अब मैले अस्ति चुनावमा टिकट लिँदाखेरि कसरी लड्ने भनेर एउटा गुगल फर्म मैले भरेँ हेर्नुहोस्, अनि कसैले मैले भने जनताको घर दैलोसम्म यो सातो खाएर पनि पुग्छु भनेको। अहिले हेर्नुहोस् मेरो मोटरसाइकलमा मैले यात्रा गरिराखेको छु र जनतासँग मेरो आफ्नो कुराहरू राखेको छु, मलाई एकचोटि दिनुहोस् भोट होइन, तपाईँको देशको लागि दिनुहोस् होइन, म आफ्नो छोरालाई दिँदैछु, बुवा भेट्यो भने चाहिँ तपाईँको छोरालाई दिँदैछु भनेर दिनुहोला, आफूलाई मेरो उमेरको छ भने आफूलाई दिँदैछु, कोही दिदीबहिनी भेट्यो भने मेरो भाइलाई दिँदैछु भनेर दिनुहोला भोट। देशको लागि एउटा भोट एकचोटिको लागि दिनुहोस्, देश परिवर्तन गर्न आएको हो। र मै जतिको मान्छेले त्यहाँ पुग्नु भने पनि डोटेली जनताले अगाडि कति मान्छेले डोटीलाई धोका दिए र तिनको सट्टामा एउटा नयाँ प्रतिनिधि एउटा सामान्य मान्छेलाई त्यहाँ पुर्यायो भन्ने एउटा इतिहास पनि हुन्छ नि त। यस्तो हामी जतिको मान्छे त्यहाँ पुग्नु भनेको पनि एउटा इतिहास हो हेर्नुहोस्, मतलब एउटा अलग अलग हो के।
जस्तो अब तपाईँको प्रतिद्वन्द्वीहरू अहिले काङ्ग्रेसबाट भरत खड्का हुनुहुन्छ होइन, त्यसै गरी एमाले भर्खरकै युवालाई चाहिँ टिकट दिएको छ होइन, त्यसपछि नेकपाबाट पनि राम्रै मान्छे हुनुहुन्छ। यसमा चाहिँ तपाईँहरू चारजना मध्ये तपाईँको मुख्य प्रतिद्वन्द्वी कसलाई सोच्नु भएको छ र तपाईँ साँच्चीकै चुनाव जित्छु जस्तो लागेको छ, के छ मुख्य प्रतिद्वन्द्वी?
यस्तो छ हजुरको प्रतिनिधि मुख्य को हो भन्ने कुरा छैन हजुरको, जनताको मनमा को भिजेको छ त्यो उहाँ बराबरै हो। मेरो लागि सामान्यको जुनसुकै पार्टीको पनि एकदम मेरो लागि त कम्पिटिटिभै हो होइन, प्रतिस्पर्धी हो नि त। अनि अब मुख्य कोसँग हुन्छ भन्ने कुरा त मैले त्यस्तो अड्कल गरेको छैन, सबै बराबर छन्, सबै राम्रा छन् होइन। अब सबैसँग कम्पिटिसन हो मेरो त, एकै भोट पाउनेसँग पनि त यो खेलमा हार जित नहुनसम्म त दुवै खेलाडी जिते सरह हुन्छ हेर्नुहोस्, त्यस्तो हो कि मेरो लागि बराबरै हो उहाँ सबै, त्यस्तो छ।
भनेपछि चुनाव जितिन्छ कतिको ढुक्क हुनुहुन्छ तपाईँ आफ्नो भनौँ न एउटा तपाईँले अहिलेसम्मको यो जुन घर दैलो कार्यक्रम गर्नुभयो यो हेर्दाखेरि के लाग्छ त, चुनाव जित्छु जस्तो नै लागेको छ कि फेरि अर्कोचोटि ट्राई गर्नुपर्ने हो कि तपाईँले?
अब यस्तो छ हजुरको यो भन्न अब अर्कोचोटि त भनिहालेँ नि हजुरलाई होइन। यो चुनाव जित्नको कुरा भनौँ, योभन्दा अगाडि क्रस खुकुरीमा लड्दाखेरि यस्तै माहौल थियो हेर्नुहोस्, यति राम्रो त थिएन तर म नयाँ थिएँ, यस्तै थियो। लास्टमा आएर 7000मा सीमित भयो होइन। चुनाव जित्ने भनेको जनताले हो जिताउने होइन। यदि साँच्चै डोटेली जनताले माया गर्यो, दया गर्यो, आशीर्वाद दियो भने जितिन्छ, उहाँहरूले हो जिताउने। म त एउटा मेरो त इक्जाममा छु नि त, म त एउटा परीक्षामा छु नि त, मेरो परीक्षा त जनताले लिँदैछन् होइन। अब मेरा के अरे परीक्षा लिने मान्छे पनि कस्तो कस्तो छन्, त्यो क्वेसनहरू पनि फरक छन् नि त। पढे लेखेका मान्छेले पनि भोट हाल्ने हो, सामान्य मान्छेले, किसानले हाल्ने हो, विद्यार्थीले हाल्ने हो, युवाहरूले हाल्ने हो, कोही विपक्षीले पनि भोट दिनुपर्ने होला कति बेला, ल यसलाई नि दिनुपर्छ, यसले धेरै गरेको छ भन्ने मान्छेको मनको कुरा हो। मिनटमा पनि चेन्ज हुनसक्छ होइन, मिनटमा पनि यता हात आएर यता घन्टीमा पनि आउन सक्छ हेर्नु। त्यो भने जनताको हातमा, मैले चुनाव जित्छु भन्ने भन्दा पनि जनताले मलाई कसरी जिताउँछन् भन्नेमा म ढुक्क छु। हराउँछु नि कि जिताउँछन् त्यही डोटेली जनताको हातमा छ, मेरो हातमा केही छैन। मैले त माग्ने
हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर हुन्छ र यो एउटा कस्तो छ भने तपाईँकै यहाँ डोटीबाट अहिले पहाडी जिल्लाबाट चाहिँ धनगढी बसाइ सर्ने, महेन्द्रनगर बसाइ सर्ने, काठमाडौँ बसाइ सर्नेहरू जनता त बसाइ सरेकै सरै छन् होइन, किनभने तपाईँलाई रोक्न यहाँ अब सबै बस्न रुचाउँदैनन्, यहाँ चाहिँ चाहँदैनन् भनौँ न, विभिन्न सेवा सुविधाका कारण। तपाईँहरूको त जनता साथसाथै नेताले पनि यसपालि बसाइ सर्नु भएको छ, यहाँबाट जितिरहेको तिन पटक जितेको नेताले समेत बसाइ सरेर धनगढी जानु भएको छ होइन, यो विषयमा तपाईँको टिप्पणी के छ?
छन्। यस्तो छ हजुरको, म एउटा सानो कुरा हजुरलाई भन्न चाहन्छु, अब तपाईँ रेकर्ड गरिराख्नु भयो। म खप्तडमा गएँ एकचोटि, तिलक रावल, डाक्टर तिलक रावलको नाम हजुरले अब पहिला पनि उहाँ भन्नु, अनि उहाँले एउटा भाषण गर्नुभयो खप्तडमा। यो हाम्रा त्यो बेला के हाम्रा दाजुभाइहरू यो सुखले गए होइन तराई अरे धनगढी, उहाँहरू डोको नाङ्लो बोकेर होइन, डोको डालो बोकेर तराई के अरे दुःखले गए हुन्, यो पहाड रित्तियो अरे। अनि अब चाहिने उहाँहरूलाई तराईको चौधरीहरू या तराईका मान्छेलाई हामीले कसरी ल्याउन सकिन्छ यो बसाइसराई गरेर, यदि हामीले ल्याउन सक्यो भने त्यो हाम्रो लागि सबभन्दा ठुलो कुरा हो भनेर आजभन्दा 10 वर्ष अगाडि, 10-12 वर्ष अगाडि उहाँले खप्तडमा बोलेको कुरा मलाई याद आयो कि। अब सबै मान्छेले त बसाइसराई गरिसके होइन, अब मान्छे कस्तो छ, हर मान्छे लग्जरियस लाइफ जिन चाहन्छ, सबलाई ऐसा आराम, किन दुःख गर्छ पहाडमा मान्छेहरू, उहाँ घरलाई सबै कुरा पायो, तराईमा पाँचलो पनि छ, हिँड्नलाई पनि सजिलो छ, अनि अरू सुविधाहरू पनि छ होइन। राति 10 बजे उसलाई दुध ल्याउनु छ भने एउटा डेरीबाट किनेर ल्याउनु सक्छ, यहाँ त गाउँमा त छ कि छैन, छासीबासी छ कि कसैको भन्ने हुन्छ नि हजुरको। त्यसैले मान्छेले राम्रै ठाउँ खोज्छ, मान्छे त स्वार्थी छ नि, स्वार्थी छ नि मान्छे त। त्यसैले अब सबैले बसाइसराई गरेका छन्, तर हाम्रो बसाइसराई छैन। हेर्नुहोस्, म सबैसँग के आग्रह गर्न चाहन्छु भने डोटी रित्तियो होइन, त्यो डोटी जब युरोप जस्तो थियो अरे त्यो बेला मैले सुनेको थिएँ, फोटाहरू पनि हेर्छन्, युरोप जस्तो घोडाहरू पनि चल्ने, अनि फल्टुनीसम्म त कहिले गाडी पनि चल्थ्यो अरे पहिला, अब पछि पो आएको रोड, अनि घोडाहरू पनि चल्ने, अनि प्लेन पनि चल्ने। हेर्नुहोस् एयरपोर्ट बाँझो छ। सपना त सबैले बाँड्यो, तर सपना सबैले देख्नु पनि पर्छ, तर पुरा गर्नको लागि अटोट सङ्घर्ष चाहियो नि मान्छेलाई त, स्ट्रगल त गर्नु पऱ्यो नि त। अनि साँच्चै नै नेता बन्ने हो भने त जनताका मुद्दाहरू उठाउनै पर्छ, उनीहरूको बिचमै हुनुपर्छ मलाई लाग्छ। त्यसैले तराई बसाइसराई गर्ने मान्छेहरू जति छन्, अब नेताहरू सरे, अब त्यो म अरूको बारेमा के टिका टिप्पणी गरौँ होइन, किनभने म यहीँ छु अनि यहीँकै मान्छे हुँ, यसै माटोले यसै दिपाइले म 23 वर्ष यहाँ बसेँ त यही माटोले कति दुःख सुख होइन, आर्थिकदेखि लिएर सबै कुरा बिग्रियो होला, सपड्यो होला, तर यो माटोले त माया गरेको छ नि त जनताले, त्यो पनि ठुलो कुरा हो कि मेरो लागि त है, मेरो लागि त एकदम ठुलो कुरा।
अब जित्यो भने त एउटा चमत्कार जस्तै पनि हो हाम्रो लागि त, हामी जतिको मान्छेको लागि त
जस्तो अब तपाईँले सुरुमा पनि कुराकानीको सुरुमा पनि राजधानीको विषयलाई जोडिराख्नु भएको थियो होइन, तपाईँकै डोटीबाट चुनाव जितेर गएका नेताहरूको कारणले गर्दा जनप्रतिनिधिहरूले चाहिँ तपाईँको डोटीको राजधानी चाहिँ खोसेर अर्को ठाउँ लगे, त्यो आफ्नो ठाउँको तपाईँकै नेताबाट डोटेलीहरू कतिको समस्यामा छन्?
हो। त्यो त त्यो कुरा गरे अघि भने नि, एउटा कुनाबाट यदि सोच्यो भने अहिले रुनुपर्ने हुन्छ। हेर्नुहोस्, त्यो दिनहरू सम्झ्यो भने आफ्नै मान्छेले आफ्नै राजधानी आफ्नै डोटीका नेता भएर अस्थायी सर्यो। यहाँ उच्च अदालत त यहाँ छ नि त, उच्च अदालत भएको ठाउँमा हो नि त अस्थायी राजधानी हुनुपर्ने, त्यहाँ पनि चुइक्क बोल्न सकेन। कैयौँले त राजीनामा पनि गर्यो साथीहरूले, हेर्नुहोस् होइन, पार्टीबाटै राजीनामा भयो। यस्तो छ। अझ तिनै नेतालाई ल्याएर यहाँ मालासाला हालेर गाजा बाजा हेर्नुहोस्, अझ जो यहाँबाट जितेर जानुभयो, अब मलाई त थुन्ने भन्ने कुरा पनि आएको, मेरा अडियोहरू पनि भाइरल भयो। अब म त्यहाँसम्म कति जाउँ, अब अरूलाई मैले दोष लाउने कुरै छैन, हामीले सकेन, हाम्रो सामर्थ्य रहेन नि त। अनि अझ त्योबाट त्यहाँबाट अर्कोले अस्थायीबाट थाहै बनाउनु भयो होइन। त्यहाँ हेर्नुहोस्, म त्यो सानो दुःखको कुरा भन्छु, यहाँबाट दीपक खड्कादेखि लिएर यो विजयराज ओझा अनि यो दीपक हाम्रो एनडी भाइहरू, हामी मेरो साथीहरू, एउटा हाम्रो टिम थियो जो राजधानीको लागि मात्र लड्ने। त्यो राजधानी लुटिसकेपछि पनि फेरि हामी त्यहाँ उलिएर गयौँ, त्यहाँ माग राजधानी डोटी हुनुपर्छ भनेर त्यो के अरे उसबाट पास भएको थिएन, प्रदेश सभाको दुई तिहाईबाट पास भएको थिएन। त्यो बेला हामी त्यहाँ गयौँ, केही सुन्छन् कि भनेर त्यो चौराहामा कालो ब्यानर लेखेर डोटी राजधानी चाहियो भनेर 6-7 जना सुत्यौँ हेर्नुहोस्। अनि यसो हेऱ्यो त्यो ब्यानरलाई मान्छेले, अरे बाप्रे डोटी राजधानी चाहियो। त्यहाँ डोट्यालहरू पनि होला नि त, जसलाई यो माटोको माया हुने मान्छे त्यहाँ पनि होला, माटो त जहाँ पनि बोल्छ नि त हजुरको। ए अर्को आयो, ए डोटी राजधानी चाहियो, अर्को आयो डोटी राजधानी चाहियो भने चाहिँ अनि त्यहाँबाट त्यो भिड लिएर हामी त्यहाँ गएको। अनि हामीले जन्म सङ्ग्रह गर्नुपर्छ भनी भन्यो। तर ती मान्छेले राजधानी सारेर गइसकेपछि अब उहाँहरूलाई मेरो भन्न खोजेको डोटेली जनताले एउटा क्वेसन गर्नै पर्छ, हाम्रो राजधानी खोइ किन सार्नुभयो भनेर। म हजुरलाई भनौँ, यदि हामी त्यस्तो अवस्थामा भएपछि त्यो राजधानी सर्दैन, बरु हामी पद छोडेर आइदिन्छौँ, किन चाहियो पद भने हामीलाई के गरला भनेर जनताले त्यहाँ पुर्याइसकेपछि, अनि जनताले त्यो त्यहाँ पुर्याइसकेपछि होइन, अनि हामीले त्यो काम गरेन भनेपछि अनि हामीले त्यहाँ बसेको के अर्थ भने भोट दियो भने त त्यही त भन्यो नि त, राइट टु रिकलको कुरा अहिले गरेँ नि त, राइट टु रिजेक्टको कुरा आयो नि त। त्यो बेला जनताले हामीलाई धिक्कार्नुपर्ने हुन्छ र हामीले कुन मुख लिएर आउने भन्ने दोबारा त्यहीका लागि हामी लडिरहेका छौँ। अनि त्यही काम पनि अर्काको हातबाट दिएपछि अनि त्यो त रहेन नि त, त्यो त जनताले मूल्याङ्कन गर्ने कुरा, म कसैको टिका टिप्पणी गर्दैन हेर्नुहोस् होइन। त्यो पीडा त हामीले भोगेका छौँ, हामीसँगका धेरै साथीहरूले भोगेका छौँ। त्यही कालो ब्यानर त्यहाँ पढ्दाखेरि भने नि त कैयौँ मान्छेको मनमा आयो नि त, डोटीको माया आयो त, मान्छेहरू उभिएर त्यहाँसम्म पुर्यायो नि त आन्दोलन गरेर। अब कसले के गर्यो त्यो छोड्नुहोस्, उहाँहरूको कुरा भयो, उहाँलाई डोटेली जनताले नै उहाँलाई प्रश्न गर्छ। अब मलाई प्रश्न गरेपछि म त जवाब दिने, तपाईँले सोध्नुभयो मैले भनिहालेँ यस्तो यस्तो हो भएको हो भन्ने, त्यो सही हो, त्योभन्दा गलत हुनै सक्दैन। र हामीलाई न्याय गरेन यिनीहरूले, अन्याय नै गरे उहाँहरूले, अब त्यो राम्रो भएन
ल ठिक छ, त्यो विषयमा तपाईँले त्यो कुराहरू राख्नुभयो होइन। अब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँले पनि जितेर जानुभयो भने संसदीय चुनावमा त्यहाँ चाहिँ तपाईँले भनौँ न आफ्नो पार्टीकोबाट चाहिँ उम्मेदवार जो हुनुभएको छ बालेन शाहलाई नै तपाईँले त्यहाँ भोट दिएर चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउने हो।
हो।
जो प्रधानमन्त्रीको उम्मेदवार चाहिँ घोषणा गरिएको व्यक्ति अहिले पहिला पूर्व घुमे, त्यसपछि पश्चिमका हाम्रो सुदूरपश्चिमका हरेक जिल्ला जिल्लामा पुगेर चाहिँ त्यहाँ जनताहरूसँग भेटघाट गरे होइन। यसले कस्तो सन्देश दिन खोजेको छ तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको यो जुन बालेन शाहको यो कार्यक्रमले तपाईँलाई के लागेको छ? उहाँहरूको यो उहाँले जुन प्रत्येक जिल्लामा गएर भेटघाट गर्नुभयो नि, यसले के सन्देश दिएको छ?
यस्तो छ, उहाँको सन्देश भनेको के हो भने उहाँको क्रेज एकदम हाई छ हेर्नुहोस्। धेरै मान्छेले उहाँले काम गर्दाखेरि मान्छे कामको काजी भन्छ कि हाम्रो भाषामा, काम गर्यो भने मान्छेले मन पराउँछ। उहाँ मेयर हुँदाखेरि काठमाडौँमा जुन काम गर्नुभयो, अहिले गोबी दाईको कुरा पनि आउँछ नि, गोबी दाई गोपाल हमाल दाजुहरूको, उहाँले काम गरिसकेपछि मान्छेले चेक गर्छ जनताले आफ्नो प्रतिनिधि कस्तो हुनुपर्छ भनेर। अनि उहाँ यहाँ आउनुभयो, यहाँ आइसकेपछि सबै उम्मेदवारलाई उहाँले भेट्नुभयो, सबै जिल्लामा 3 दिनमा 9 जिल्ला घुम्नुभयो, कहाँ पुग्न सक्नुभयो कहाँ पुग्न सकेन। अस्ति मैले त्यो पनि भनिसकेँ। अब हामीले जहाँ जहाँ हामीले सोचे जस्तो त हुँदैन नि त, एउटा समयको कुरा, 164 निर्वाचन क्षेत्रमा पुग्नुपर्छ। उहाँ आएर धेरै राम्रो सन्देश भएको छ, किनभने उहाँ प्रधानमन्त्रीको उम्मेदवार कति लोकप्रिय छ भन्ने कुरा पनि हुन्छ र उहाँ यहाँ आएर एउटा सन्देश पनि हुन्छ। अब टिका टिप्पणी गर्नेहरू गरेकै हुन्छन् होइन। अब मलाई मन नपराउने मान्छे त मैले यहाँ उसको लागि आफ्नो ज्यानै दिए पनि कहाँ यो घाँटी काटेर दिए पनि आधै काटी तैँले अलिक तल काट्नुपर्ने भन्छन् नि, त्यस्तो हो के। अब मन नपराउने मान्छे त नपराउने हुन्, तर उहाँ आएर राम्रो सन्देश गएको छ। उहाँले यो माटोमा टेक्नुभयो, उहाँले पनि बुझ्यो होला नि त कि यहाँको दुःख सुख के छ, बाटोघाटोदेखि लिएर यहाँको विकासको कुराहरू त मान्छेको मनमा दिमागमा होला नि त। त्यो आएर राम्रो सन्देश भएको छ। धेरै जनताले उहाँको कुरा, उहाँ बोल्नु त हुन्न, हेर्नुहोस् उहाँ बोल्नुहुन्न, नबोल्दा पनि मान्छेले त्यो पनि एउटा उसको आधार हो, उसको बलियोपन हो नि त। अनि गम्भीर रहनु पनि सोच्ने कुरा हो नि त। हजुर, त्यो छ।
हामी कार्यक्रमको अन्तिममा छौँ, यहाँले चाहिँ धेरै कुराहरू समेटिसकेका छौँ होइन। अन्तिममा तपाईँ चाहिँ डोटेली जनतालाई चाहिँ यो हाम्रो कार्यक्रम मार्फत चाहिँ भोट माग्नु पर्दाखेरि चाहिँ के के कुराहरू भनेर चाहिँ भोट माग्नुहुन्छ त डोटेली जनतालाई अन्तिममा?
यस्तो हो, म चाहिने प्रतिनिधि सभाको सदस्य पदको उम्मेदवार भइसकेपछि म जनतालाई के भन्न चाहन्छु भने म तपाईँहरूको छोरा भतिजा, नाताले जे पढोस्, एउटा यहाँ बस्दै आएको एकदम दुःख गरेको छु। तपाईँहरूको आवाज मेरो आवाज हो, तपाईँहरूको सुख दुःख मेरो सुख दुःख हो र म जहिले पनि न्यायको पक्षमा उभिनेछु र मैले भ्रष्टाचार गर्दैन। र तपाईँहरूले के सम्झिनु पर्यो भने योलाई जितायो भने यसले हामीलाई माया गर्दैन भन्ने नै कि म के सम्झिन्छु भने साँच्चैमा जितेर त्यहाँ पुगेर म आउँदाखेरि म तपाईँ जस्तै मान्छे हो कि तपाईँहरूलाई भेट्न पाउँदा म धेरै खुसी हुनेछु र तपाईँहरूकै बिचमा रहनेछु, तपाईँहरूको न्यायकै पक्षमा बोल्नेछु र मलाई भोट दिनुहोस्, मलाई जिताउनुहोस् र आफ्नो छोरा भतिजा आफ्नै भाइले जिते जस्तो आफूलाई महसुस गर्नुहोला कि देशको लागि जिताउँदैछु र देश परिवर्तनको लागि जिताउँदैछु र यो देशको भविष्यको लागि। जस्तै बालेन शाह जस्तो मान्छे, हाम्रो वरिष्ठ नेता, अनि रवि लामिछाने जस्तो भिजन भएको नेता र उहाँको यस्तो घन्टीलाई नै भोट दिएर भोलि यो देश परिवर्तनको उसमा तपाईँहरू समाहित भएर आफूलाई नै जिताउँदैछु भनेर भोट गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु।
हुन्छ। दर्शकबिन, हामीले चाहिँ आज डोटी जिल्लाबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घन्टी चुनाव चिन्ह लिएर चाहिँ चुनावमा उभिनुभएका नरेन्द्र बहादुर खड्काज्यूसँग चाहिँ उहाँको भिजन, उहाँले चाहिँ यो डोटीमा जितिसकेपछि गर्ने विकासका विषयमा यावत मुद्दाहरूको विषयमा चाहिँ हामीले उहाँसँग चाहिँ कुराकानी गऱ्यौँ र यहाँले चाहिँ उहाँसँग कुराकानीबाट चाहिँ केही कुराहरू सिकेर चाहिँ आफ्नो धारणा बनाउनुहुनेछ भन्ने अपेक्षाका साथमा चाहिँ हामी पनि अब बिदा हुन्छौँ। यहाँले पनि समय दिनुभयो, धन्यवाद।
धन्यवाद।